सुशीला म्याम, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई नि करोड करोड धन्यवाद गर्न चाहन्छु। र हाम्रो यहाँ माफी शाखामा रहनुभएका चारैजना हाम्रो अग्रज बुवा आमा भन्न चाहन्छु, उहाँहरूको नि सम्पूर्ण होल फ्यामिलीमा टाढा यहीँबाट नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भएको अस्मिरा मनासिनी म्यामले र चङ्गाइ गरिदिनु भएको विष्णु श्रेष्ठ म्यामले, उहाँहरूलाई पनि ईश्वरको सधैँ करोड करोड आशीर्वाद भन्न चाहन्छु। र मेरो पुरानो गवाही त मैले दुई पटक बोलेँ, अब यो साल तिन पल्ट भयो। सबै सर म्यामलाई थाहा छ, मेरो नसा च्यापेर हस्पिटलले पनि अब कि अपरेसन गर्नु नत्र भने उद्धार हुँदैन भन्नुभएको थियो। र ब्रेस्टमा पनि घाउ आएर तिनपल्टसम्म मेरो सबै चिरिएको हो। र म जुन दिन मैले परमेश्वर चिनेँ, त्यो दिनदेखि मलाई भलाचङ्गा राख्नुभयो ईश्वरले। ईश्वर परमेश्वरलाई करोड करोडको धन्यवाद भन्न चाहन्छु। र मेरो अहिले हाल यो भदौ महिना लागेपछि मलाई अब यो राम्रोको लागि होला हालत आएको। म एक्कासी मलाई केही, म सधैँ अफिस गएको मान्छे बेलुका घर आएर सुत्दाखेरि, म एक निन्द्राबाट बिउजिँदाखेरि मलाई एकदम सास फेर्नु नि नहुने, उचालिने पछारिने, सुत्नु नि नसक्ने, कहाँ दुख्या कहाँ दुख्या, सास फेर्नु नि नहुने भइरहेको रहेछ। सांसारिकमा भए भए त उतिखेर तुरुन्त हस्पिटल हुन्थ्यो। अब मेरो त्यहाँ त्यतिखेर हस्पिटल जाँदा फेरि पनि अर्को पेटको लागि अर्को केही न केही समस्या आउँथ्यो होला। र म गएन, म त ईश्वरको सन्तान हो, परमेश्वर ईश्वर भनेर उहाँ रातभरि दुखिरह, सास फेर्नै नसक्ने भए। छोरी लिएर श्रीमानले हस्पिटलको लागि गाडी नि बोलाइसक्नु भएको। म त परमेश्वर ईश्वरको सन्तान हो, म जाँदिनँ, म यहीँ बसेर नै प्रार्थना गरेरै निको हुन्छु भने। अनि त्यसपछि मैले परमेश्वर पुकार्दै पुकार्दै बस्दा बस्दा अनि मलाई एकदम त्यो दुईपल्टसम्म भमिट भयो। बेसकन भमिट भएपछि अनि म सुतेको थिएँ। अब म निदाउँछु भनेर सिरानी सुत्नु त नभएर त्यो ढाडमा तिन चारवटा सिरानी राखेर ढलेको थिएँ। पछि म भुसुक्क हुनु पुगेछु। अनि त परमेश्वरले त मलाई त छ्याङ्ग भलाचङ्ग राख्नुभएछ। त्यसमा पनि ईश्वरलाई करोड करोडका धन्यवाद भन्न चाहन्छु। र अहिले मेरो हाल अब भर्खरकै गवाही हो, अस्ति शनिबार म यहाँ भन्छु भनेर परमेश्वरले पिताले जाऊ छोरी यो गवाही भन्नु नै पर्छ भनेर भन्नुभएको थियो। म अब गाउँमा हुँदाले म यहाँ उपस्थित हुन सकिनँ। कमी कमजोरी मैमा भएर होला, त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र अब मेरो छोरा अब भर्खरै जान्ता कोरिया गएको 1 वर्ष भयो। अब स्टुडेन्ट हो, उसलाई मलाई केही थाहा नै छैन, बाबुले नि भनेकै थिएन। अहिले एक्कासी अस्ति आइतबार त मम्मी म त हस्पिटलमा भर्ना छु, म अपरेसन गर्नुपर्छ मम्मी, हस्पिटलको बेडमा छु भन्यो। अनि एक्कासी के भयो छोरा भनेर सोद्धाखेरि मलाई खुट्टामा नि घाउ आएको रहेछ, हातमा नि एकैचोटि घाउ भएर दुईवटा दुईवटा अपरेसन गरे। अनि त्यही भएर म 3-4 दिन भइसक्यो, म बोल्छु भन्ने सक्दै नसकेर। अनि सबैजनाले मेरो छोरालाई चाँडैभन्दा चाँडै हस्पिटलबाट रिहा होस् भनेर सबैले प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। कोही पनि छैन, एक्लै छ, हस्पिटलमा सुतिरहेको छ, दुईवटा दुईवटा अपरेसन गरेको छ। पैसा पनि मैले खोजेर भए पनि फाइनेन्समा मेरो 2 लाख रुपियाँ मैले आफैले जम्मा गरेको थिएँ, त्यो पैसा नि उठाउन सकिनँ र मैले 1 लाख रुपियाँ उसलाई अस्ति हालिदिएको छु। अब त्यो पैसा पनि उसले ऊ आफू उठेर जानु नि सक्दैन, त्यो साट्नुको लागि पनि त्यो। यति मात्रै भन्न चाहन्छु म, अरू केही पनि भन्न चाहन्न। ईश्वरलाई धन्यवाद करोड करोड।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र जति पनि हाम्रो अग्रज अगुवा सर म्यामहरू, उहाँहरूको होल फ्यामिली र परमेश्वर पिताका सम्पूर्ण जति पनि सन्तानहरूलाई मेरो यहीँबाट एक मुष्ट नमन नमन, परमेश्वर पिताको भरपूर आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्दै मेरो गवाही भन्दा अस्ति यही 23-24 गतेको यो जेनजी आन्दोलनमा म पनि ड्युटीमा खटेको थिएँ। म चाहिँ सशस्त्रको हो। त्यो नयाँ मानिसहरूको संसद भवनमा ड्युटीमा खटेको थिएँ। त्यहाँ चाहिँ ठुलो आन्दोलन भयो, धेरै नै ढुङ्गा मुढा भए। अब 23 गते नै गोली चलेर अब धेरै क्षति त भइसकेको थियो। त्यही पनि 24 गतेको आन्दोलनमा पनि धेरै ठुलो नै क्षति भयो। हाम्रो तर्फकोपट्टि पनि धेरै क्षति भएको थियो, धेरै ढुङ्गा मुढा धेरै धेरै भयो। तर ईश्वर पिताको योजनाले गर्दा होला मलाई त्यति खासै त्यो केही पनि भएन। एक दाउरो चाहिँ यो बायाँ पाखुरामा भेटाएको हो, त्यही पनि भित्र चाहिँ केही पनि भएन। ईश्वर पितालाई धन्यवाद गर्दछु मसीहको नाममा पिता। र त्यहाँबाट चाहिँ एकदम सकुशलै आइयो, राम्रो भयो। धेरै साथीहरूको टाउको फुट्यो, हात खुट्टा भाँचियो, धेरै घाइते क्याजुअलिटीहरू भए। उता जेनजीपट्टि पनि भयो, हाम्रो तर्फबाट धेरै क्षति भयो। तर मलाई चाहिँ ईश्वर पिताको योजनाले होला धेरै नै बचाउनु भयो, राम्रै भयो। परमेश्वर पितालाई धन्यवाद। र अर्को गवाही छ, यो खास हामी जुट्या चाहिँ मेरो श्रीमतीको कारणले हो। अहिले 5-6 वर्ष जति भयो जुटेको। मेरो श्रीमती चाहिँ पहिलादेखि नै धेरै प्रेसर पनि हाई, सुगर प्रेसर सबै भएको हुने, अनि एकदम त्यो डिप्रेसनमै पुग्ने अवस्थामा भइसकेको थियो। यहाँ जुट्यादेखिको अलिक नर्मल कम हुँदै हुँदै आइरहेको थियो। त्यहाँबाट यो आजभन्दा 2 वर्ष अगाडि फेरि त्यो पाठेघरमा चाहिँ पानीको फोका र मासु पलाएको छ भन्ने समस्या देखायो। त्यो पनि गर्दै जाँदाखेरि अहिले चेक गर्दा अहिले चाहिँ त्यो केही पनि छैन, सबै भलचङ्गा भइसक्यो भनेर भन्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्दछु मसीहको नाममा। र ऊ चाहिँ अहिले यहाँ आउन सकेन आज चाहिँ, उसलाई मिन्स भएपछि अहिले 5-7 दिन चाहिँ त्यो ब्लिडिङ धेरै नै हुने, अलिक गाह्रो हुने कारणले गर्दा आउन सकेको छैन। त्यो पनि आजैबाट सब ठिक भइसक्यो भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्दछु। पिता, मेरो गवाही भन्दा चाहिँ अहिले यति नै हो। मेरो गवाहीले सम्पूर्णलाई गवाही होस् र सम्पूर्ण अरू सबैको गवाहीले मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्दछु। पिता मसीहको नाममा
तिनै लोकका सृष्टि परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता, यसै गरी पोखरामा रहनुभएका सुशील म्याम प्रकाश सरको होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिरहोस् भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु। यसै गरी म विशाखमा रहनुभएका चारैजना राष्ट्रिय सर हेमा म्याम, कल्पना म्याम, अधिकारी सरको होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान र परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। पिता, यसै गरी दायाँ बायाँ बस्नुहुने यहाँको अग्रजहरू, म्यामहरू, आजको सञ्चालक सरलाई, यहाँ क्यामेराम्यानको सरलाई, सम्पूर्ण ईश्वरका सन्तानहरूलाई, ढोकामा बस्ने बालाई, के अरे काउन्टरमा बस्ने बालाई, सम्पूर्ण सम्पूर्ण मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिराख्नु भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। सच्चै चिने त मैले आफ्नै कारणले पिता परमेश्वरलाई धन्यवाद। मलाई सच्चै चिनाउनु हुने बहिनीलाई पनि मेरो हृदयदेखि सम्मान, मलाई ग्रहण चङ्गाइकरण दिनुहुने सान म्यामलाई पनि मेरो हृदयदेखि सम्मान र परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई ग्रहण गराइदिनु हुने सर म्यामहरूलाई सम्पूर्णलाई एकमुष्टमा सम्मान गर्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाही त कहिले पुरानो हुँदैन। मेरो पहिला मैले सच्चै चिने त मलाई धेरै पाइल्सले एकदमै सताएर राखेको थियो। एकदमै टाउको दुख्ने समस्याहरू त केही पनि त्यो हातखुट्टा निनाउने पनि थियो, तर म त्यो समस्याले हेर्दैन थिएँ, पाइल्स मात्रै समस्या हेरिरहेको थिएँ। त्यो समस्या त मैले जुन दिन डमी 10को नाममा अङ्गीकार गरेँ त्यही दिनदेखि मलाई भला र चङ्गा राख्नुभयो। हरेक कुराहरू मलाई सबै सबै कुरा मलाई सबै कुरा ठिक छ पिता परमेश्वर पिता, म भला र चङ्गा छु पिता, एकदमै परमेश्वर पिता। अहिले नै मेरो नयाँ गवाही भन्नुपर्दा चाहिँ अस्ति भर्खरै साउनमा म गाउँमा आलु खन्नु गाउँमा काम गर्नु गएको थिएँ र एकदमै प्रेसर बढाएर मलाई 160सम्म पुऱ्यायो, 110 160 पुऱ्यायो। म ईश्वरको सन्तान नभए भए ढल्थ्यो होला सायद, त्यहाँ बिजोग हुन्थ्यो होला, तर मलाई केही यस्तो हल्का टाउको मात्रै दुख्ने, यस्तो निहुरिँदा मात्रै केही त्यस्तो केही पनि नहुने। चेक गर्दाखेरि म परमेश्वर पितासँग मागेँ, एकदमै मागेँ पिता परमेश्वर। एक दिन म चेक गर्नु गएँ, प्रेसर नभए औषधि खानुपर्छ भन्थ्यो, म औषधि खान मलाई ठिक हुन्छ भनेर मैले त्यो औषधि खाएन, अहिले एकदमै ठिक छ पिता। हजुरलाई मैले माग्दा माग्दा परमेश्वर घाँस काट्दै जाँदा 3 टुक्रा बनाए पिता, मैले गल्ती गरेँ ईश्वरलाई, त्यसमा मैले करोड करोड धन्यवाद गर्छु। त्यो त 3 टुक्रा भएर मात्रै मात्रै चलेर उफ्रेर बसेँ पिता। म संसारिकमा भएको भए ठुङ्थ्यो होला, टोक्थ्यो होला मलाई, तर म आफै 3 टुक्रा बनाएँ, मैले गल्ती गरेँ, म त्यो जन्म गरेको पिता भनेर मैले परमेश्वरसँग मागेँ। त्यो पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अस्ति योभन्दा 2 महिना 3 महिना अगाडि मेरो बाबुको यस्तो काखमा यत्रो गाँठो आएको थियो, त्यो गाँठो पनि परमेश्वर पिता हजुरले त्यसमा म येशूको नाममा ठिक बनाएर अहिले भला र चङ्गा बनाउनु भयो पिता, त्यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। बाबुले एकदमै मसाइ किनी भनेर घमण्ड देखाइरहेको छु पिता, त्यो घमण्ड परमेश्वर पिता मसँग पैसा छैन, एकदम अहिले नकिन बाबु भनेको एकदमै यो दसैँमा चाहिन्छ कि चाहिन्छ, आजको भोलि चाहिन्छ भन्छ पिता, मसँग पैसा छैन। त्यो पनि परमेश्वरको योजना, परमेश्वरले नै इच्छा पुरा गर्नुहुन्छ है पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता। फेरि मेरो बुवा अस्ति एकदमै परमेश्वर पिता मेरो बुवाले एकदमै आउने एकदमै रहर गरिरहेको थियो पिता। मेरो बुवा पनि परमेश्वरको पासमा जानुभयो पिता, ल्याउने भन्दा भन्दै परमेश्वरको योजना, त्यो पनि परमेश्वरको योजनामा महिमा गरिराख्नुहोस् पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सबभन्दा मेरो ठुलो गवाही चाहिँ अहिले भर्खर तत्कालै मेरो बुढाले एकदमै ज्वरो आएर ज्वरो आएर 20-22 गतेदेखि ज्वरो आएको, 10-12 दिनसम्म घरमै बसे त घरमै बसे, ठिक हुन्छ ठिक हुन्छ भन्दा भन्दै परमेश्वर दुष्टका शैतान, दुष्ट शैतान कस्तो हुँदो रहेछ पिता, ठिकै भएन। फेरि हस्पिटल लगेर 5 दिनमा 5 दिन राखेर एकदमै भला र चङ्गा बनाएर ल्याउनु भयो। मैले एकदमै परमेश्वरसँग मागेको थिएँ त पिता, भोलि होइन पर्सि होइन अहिले नै ठिक पारेर ल्याउनुपर्छ, 15 दिन राख्नुपर्छ भन्थ्यो, 5 दिनमै ठिक भएर ठिक पारेर ल्याउनु भयो पिता परमेश्वर। हजुरलाई त्यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो कलेजोमा दाग लागेको छ भनिरहेको छ पिता परमेश्वर, जन्डिस देखाइरहेको छ, त्यो जन्डिसहरू सबै येशू मसीहमा हट भइसक्यो पिता परमात्मा। यही घडी यही समय परमेश्वर पिताले भला र चङ्गा राखिसक्नुभयो पिता, हजुरलाई त्यसमा अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो यो ठुलो ठुलो गवाईले सम्पूर्ण सम्पूर्णलाई दबाई होस् र हजुरहरूको दबाईले मेरो घर परिवार मावली माइती सम्पूर्णलाई दबाई भइसक्यो भन्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वप्रथम ईश्वरलाई करोड करोड धन्यवाद हाम्रो गुरु येशू मसीहको नाममा। पोखरामा रहनुभएका प्रकाश सर अनि सुशीला म्याम र उहाँको फ्यामिलीमा म टाढैबाट नमन व्यक्त गर्न चाहन्छु। र यहाँ रहनुभएका हाम्रा अगुवा अगुवाहरू र होल सबै फ्यामिलीमा म मेलिना मगरको तर्फबाट नमस्कार भन्न चाहन्छु। मलाई गलन चङ्गाइ गरिदिनु भएको चाहिँ कलङ्कीको निर्मला म्यामलाई पनि जस्तो अवस्थामा भए पनि जहाँ हुनुभए पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सच्चाइ सुनाउनु भएको मेरो बहिनीलाई पनि ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा म पहिला बाहिर जाने ट्राई गरिरहेको थिएँ, तर कहिले पनि भएको थिएन। तर बहिनीले तिमी सच्चाइमा जाऊ, यस्तो गर उसो गर भन्नुभयो। म सच्चाइ आएँ र म मेरो पर्सि 14 गतेको फ्लाइटको योग्य बनाइसक्नुभयो परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो गवाईहरू त धेरै छ, तर यही गवाईमा हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मेरो वरिपरि फ्यामिलीहरू छरछिमेकलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते, पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर अनि हाम्रो यहाँ मैपी शाखामा हुने हाम्रो चारैजना अग्रज अगुवा सरहरूलाई म मनैदेखिबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज हामी सबैजनाको उद्धार भएको छ कि छैन हजुर? म त यति धेरै खुसी छु कि मैले त अहिले त पहिला नर्कीय जीवन बिताएको थिएँ, अहिले त मलाई स्वर्गीय जीवन बिताइरहेको अनुभव भएको छ। किनभने आजभन्दा 3 वर्ष अघिदेखिबाट मैले दुःख पीडामा हालतमा थिएँ हजुर, कामदै हिँडेको थिएँ होइन, मेरो लागि त केही पनि छैन भनेर मैले आशै मारेको थिएँ होइन। आज मैले पहिलोचोटि हजुरहरूको सामु गवाई भनिरहेको छु होइन। मैले कतिचोटि गवाई भन्न मलाई कति रहर थियो होइन, अब समयले भनौँ न सबैजनाहरूलाई पालो पनि पाउनु पर्यो होइन, म अब परमेश्वरले जुटाउनु पनि पर्यो भनेर मात्रै हुँदैन हो कि होइन भन्नुहोस् त, हो नि। अनि त्यो भएको कारणले गर्दाखेरि सच्चाइ जुटेको चाहिँ मेरो कारणले भन्दा पनि मेरो छोरोको कारणले हो। किनभने मेरो बाबु चाहिँ 14 वर्षको भयो, ऊ 3 वर्ष अगाडिदेखि चाहिँ स्कुल जाँदाखेरि बेहोस हुने ढल्ने गर्थ्यो। मलाई भन्दा पनि छोरोको बढी माया हुँदो रहेछ कि म त मेरो शरीर त ल गयो ठिकै छ, मेरो बाबुलाई कसरी हुर्काउने, कसरी पढाउने भन्ने सोचमा थिएँ। त्यस्तो लाउ लाउ खाउ खाउ उमेरमा उसले स्कुल जाँदा बेहोस हुने, ढल्ने गर्थ्यो। म कति चिन्ता लिन्थेँ, कहाँ जाँदा चाहिँ होला भनेर एकदम टेन्सनमा थिएँ। अनि त्यहाँबाट मानिसहरूले भन्थे, सच्चाइ भनेको के हो, सच्चाइमा गयो भने बिसो हुन्छ अरे भन्ने कुरा सुन्थेँ क्या। अनि मेरो यो सच्चाइमा जुट्ने चाहिँ मुख्य मेरो मम्मीले भन्नुभएको कि सानो, तिमी सच्चाइमा गएर बिसो हुन्छ भने एकचोटि ट्राई गर त, जाऊ त, तिमी अरूको लागि बाँच्ने होइन, तिमी तिम्रो लागि बाँच्ने हो भनेर मेरो मम्मीले चाहिँ हमेसा मलाई सधैँभरि हौसला दिनुहुन्थ्यो। मेरो मम्मीको कारणले चाहिँ म आज यहाँ सच्चाइमा आएर एउटा बाँच्ने भनौँ न अधिकार पाएको छु। किनभने मेरो अग्रज अगुवाहरूलाई पनि म हृदयदेखि नै एकदम नमन भन्न चाहन्छु। उहाँको कारणले हो बाँचेको। हामी सबैजनालाई उद्धार गर्नुभएको छ। उहाँहरूलाई त कुन शब्दले धन्यवाद दिनु, हेर्नुहोस् त कतिको उद्धार गर्नुभएको छ। फोक्सोको, क्यान्सरको, मुटु रोग, हरेक रोगको उपचार भइरहेको छ। हाम्रो पिता महान हुनुहुन्छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिनुहोस्। त्योभन्दा माथि हात राखेर एकदम खुसी भएर बजाउनुहोस् ताली, होइन? हामी सबैलाई हुन्छ, उद्धार हुन्छ। कोही पनि निरुत्साहित नहुनुहोस्, सबैजना उत्साहित हुनुहोस्। एक दिन अवश्य हुन्छ। मलाई भयो भने हजुरलाई बिसो हुँदैन र? हुन्छ। म त यति खुसी छु। मेरो लागि संसारै जगतकै ठुलो मालिक पिता परमेश्वर हुनुहुन्छ। अरू यो संसारमा मेरो भन्नु कोही पनि छैन भनेर हिँडेको छु म। जे पर्दा पनि मैले पिता परमेश्वरलाई मात्रै सम्झिन्छु, अरू कसैलाई पनि सम्झिनँ। त्यही भएको कारणले मेरो छोराको लागि मैले जुट्या हो। प्लस मेरो पनि समस्या थियो। मेरो बाबु अहिले गाउँमा गएको छ, उसलाई पनि गवाई यो सच्चाइमा आइरहन, महिमा गरिरहन चाहिँ पिता परमेश्वरले जुटाइरहनु होला भन्दै हजुरहरूको दबाईले मलाई गवाई भइसक्यो, मेरो परिवारहरूको भनौँ न गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै समय थोरै छ, सबैजनाहरूले पनि आफ्नो महिमा भनौँ न गवाईहरू गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। त्यही भएर म यहीँबाट धन्यवाद दिन चाहन्छु। हस्त बिदा हुन्छु। नमस्ते।
सर्वशक्तिमान परम पितालाई करोड करोड धन्यवाद। हामी मसीह येशूको नाउँमा हिमाल पहाड तराई कोइछाइमा पराई सबैलाई समाट्ने एकमात्र सच्चाइ, हामीलाई सबैलाई बोझ बिसाउने एउटा चौतारी यो सच्चाइ भएको छ, हो कि होइन? ईश्वरलाई लाखौँ करोड अरबौँ खरब धन्यवाद येशूको नाउँमा। र परमेश्वर पिता आत्मामा हुनुहुन्छ, बाहिर खोजेर हिँडेर हामी लड्दै पड्दै ढुङ्गामा, माटोमा, खोलामा, रुखमा, पाखामा, भिरमा रुँदै र कराउँदै हिँडेर थाकेर काहीँ नपाएर अन्छारै अन्छारमा हामी हिँडेका थियौँ। आज जगतको मालिक परमेश्वर, परमेश्वर आत्मामा हुनुहुन्छ भनेर परमेश्वरभन्दा ठुलो संसारमा कोही छैन भनेर चिनाउनु भयो। आत्मैभित्र खोज भनेर चिनाउनु भयो। पोखरामा रहनुहुने सुशीला म्याडम, प्रकाश सर र म एक मुठोमा नमस्कार नमन भन्न चाहन्छु। आत्मै ईश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाममा। र आफ्नो यो महफिलमा पनि परमेश्वरको राज्य ल्याएर महिमा बढाउनु हुने हाम्रो अग्रज अगुवा राजु श्रेष्ठ sir, Hema madam, Kalpana madam, Raju Adhikari sir, उहाँहरूलाई पनि म शिरनुवाएर नमस्कार नमन ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। र दायाँ बायाँ रहनुहुने लिडरगण, बाहिरबाट आउने अगुवाहरू, पृथ्वीभन्दा माथि र आकाशभन्दा मुनि ओल्लो भेगदेखि पल्लो भेग संसारभरि महिमा गरिराख्ने, चलाइराख्नुहुने अग्रज अगुवा सर, म्याडम, लिडरजन, आत्मीयजन सम्पूर्णलाई म पार्वती श्रेष्ठको तर्फबाट एक मुठो नमस्कार नमन भन्न चाहन्छु। ईश्वरलाई करोड धन्यवाद मसीह येशूको नाममा। र सञ्चालन सरलाई पनि म शिरनुगाएर नमस्कार भन्न चाहन्छु। र क्यामेरामा कैद गर्ने, टेबलमा रहनुहुने, गेटमा रहनुहुने सम्पूर्णलाई एक मुठोमा नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाएर सच्चाइदा दिदी भन्ने मेरो माइली बहिनी भगवती श्रेष्ठलाई पनि ईश्वरको फलभन्दा आशिष मिलिसक्यो भन्न चाहन्छु। र मलाई भवन चङ्गाइ गर्नुहुने राजु श्रेष्ठ सर, बसन्ती म्याडमलाई पनि म शिरनुगाएर नमस्कार भन्न चाहन्छु। भवनसम्म ल्याउने केशु म्याडमलाई पनि म शिरनुगाएर नमस्कार, उन्नति प्रगति होस् भन्न चाहन्छु। र चङ्गाइ गर्ने राजु श्रेष्ठ सर सबैले गर्नुभएको सबैलाई एक मुठोमा नमस्कार नमन भन्न चाहन्छु। र ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। जुन दिनमा रमिदासको नमस्कार गरेँ त्यो दिनबाट पिता आत्मा हुन्छ, शिरमा मसीह येशूको हुन्छ भने ढुक्क पक्का मैले विश्वास गरेको छु। पितालाई कहिल्यै छोड्दिनँ। पहिला संसारमा हुँदा परमेश्वर नचिन्दा धेरै दुःख कष्ट समस्यामा पिरमा रोगमा थिएँ। पिता आज परमेश्वरलाई चिनेको 7 वर्ष भयो। पिता आज सुख शान्ति समृद्धि आनन्द धन दौलत आशिष प्रशस्तै गरेर दिइसक्नु भएको छ। तर पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र म धेरैचोटि गवाई भन्न यहाँ आएको छु, कति भन्दो रहेछ कुनैले गवाई पनि भन्नु होला। त्यो जति पुरानो भयो भने गवाई त नयाँ नयाँ हुन्छ, पुरानो गवाई छोराको गवाई लिएर आएको छु। मेरो छोरा 3 भाइ हो। ईश्वरलाई लाखौँ करोड धन्यवाद गुरु मसीह येशूको नाममा। त्यो माइला छोरा पहिला बेसकन ट्यापे थियो, गजडिया थियो, ट्यापे थियो। मैले त्यो हुलबाट छुटाउन नसकेर मैले होटेल बेचेर पोखराबाट काठमाडौँ 1 लाख रुपियाँ, 1000 रुपियाँ गाडी भाडा र पोखरा आएँ। छोरा सुध्रिन्छ क्या भनेर सुधार्न सकिनँ। कसले चाल गर्दा नि सुधार्न नसकेर कतार पठाएँ, दुबई पठाएँ। पैसा सबै धेरै कमाएको थियो। सबैले भन्दा ऊ 8 कलेज पास गरेको मान्छेले 3.5 लाख रुपियाँ तलब खाँदा पनि उसले जोगाउन सकेन। बिहा गर्दै जोगिन्छ कि भनेर बिहा गरिदिएँ। बिहा गरेर स्वास्नी पनि भइ लयो। भइ लएर पनि कमाएको सबै ससुरालीलाई घडेरी किनेर 7 रोपनी 8 रोपनी घडेरी किनेर भोटघाटामा ससुरालीलाई राखेको घरमा कसैलाई हेरेन। त्यो पनि ठिकै छ पिता, धन्यवाद। यो बिग्रेको छोरालाई सुधार्यो यो बुहारीले भनेर बुहारीलाई पनि धन्यवाद दिएँ। यो पिताको राज्यमा जाऊँ। म त्यही दलदलले दुःखले गर्दा परमेश्वरलाई चिनेको त मेरै कारणले हो। तर पनि छोराहरू आफू छोराहरू बिग्रिएपछि आमालाई जस्तो पिर कसैलाई हुँदैन रहेछ। परमात्मा धन्यवाद, त्यत्रो कमाएर त्यत्रो सम्पत्ति सबैले भन्दा धेरै कमाएको मान्छे आज मागेर खाने, बाटोमा बसेर मागेर खाने स्थिति भयो। दिन भनी मसँग पनि छैन। मैले के दिने, हे ईश्वर, कमाएको त सकिसक्यो, जग्गाले मात्रै केही पनि गर्दैन, धन त राखेन भनेर एकदम रुन्थेँ। अनि एक दिन सामान उठाएँ, हे ईश्वर, यो छोरालाई पनि यहाँ आउने योग्यको बनाउनुहोस् भनेर सामान उठाएर मैले कल्पना म्याडमको हातमा दिएको थिएँ। त्यसको एक हप्तामा आएर 3 दिनसम्म यहाँ 3 पखको महिमामा आयो उनीहरू सबै। नाति एउटा जन्मेको छ, अहिले 7 वर्षको भयो, उसको बोली प्रकट पनि छैन, सुन बोली फुकोस् भनेर त्यहाँबाट आउँदै आएन। हे ईश्वर, उनीहरू त बिरामी भएर, छोरा पनि बिरामी, छोरा बुहारी पनि बिरामी, नाति पनि बिरामी भएर म आउँदिनँ। यस्तो सच्चामा उन्नति र प्रगतिको लागि हो, आओ तिमीहरू उन्नति प्रगति दिन, ठुलो उन्नति दिँदैछ त तिमीहरूलाई परमेश्वरले, आओ भन्दा मानेन। पितालाई धन्यवाद। यति ठुलो आशिष दिनुभयो कि परमेश्वरले कुरा गरेर साध्य छैन। परमेश्वरले दिएपछि कसैको बाबु केही लाग्दैन। कोही पनि नचिनेको एकजना, उहाँ पनि चर्चको हुनुहुँदैछ, नचिनेकोले 1 करोडको गाडी दियो कि उसलाई 1 करोडको गाडी उसको नाममा पास गरिदियो। ईश्वरको योजना यति ठुलो रहेछ कि ईश्वरलाई करोडको धन्यवाद। गुरु मसीह येशूको नाममा। मैले गवाई त दसैँ पछाडि भनौँ भनेर त्यहाँ आएर प्रार्थनामा बसेको थिएँ। अगुवाई आएर म गवाई भन्न आएको हो। ईश्वरलाई धन्यवाद, परमेश्वरले दिनुभएको यो गवाई। र उसलाई अहिले काठमाडौँबाट मुस्ताङ, मनाङ, जोमसोम जाने गाडी चलाउँछ पिता, धन्यवाद। अनि जाँदाखेरि त पेसेन्जर टन्नै लिएर जान्छ, आउने बेला चाहिँ कहिलेकाहीँ हुन्न अरे पिता, धन्यवाद। त्यो पनि आउँदा जाँदा टन्नै पेसेन्जर लिएर महिनाको 1 लाख गाडी त दियो, 1 लाख रुपियाँ चाहिँ ब्याङ्कमा तिर्नुपर्छ, ब्याङ्कबाट लोन निकालेर दिइदियो, आफ्नो केही नहुनेलाई पनि परमेश्वरले यसरी आशिष वर्षाउँछ। जसको कोही छैन त्यसको म छु, नडराउ हे मेरो सन्तान। हर समय पिताले भन्नुपर्छ, हामीलाई वचन खुवाउनुपर्छ हर समय, नडराउ, तिमी डर नडराउ, तिमीसँग म छु, तिमी नडराउ भन्ने वचनले वचन खेलाउँथे। माग त दिन्छु, खोज त भेट्छौ, ढकढक त हजारौँ ढोका खोल्छु भन्ने वचनलाई दाबी गरे पिता, हजुरले दिइसक्नुभयो भने सामान उठाएर ल्याएँ। राजु श्रेष्ठ सरलाई दिएँ, राजु अधिकारी सरलाई दिएँ, सबैलाई दिएँ। परमात्मा आज 1 करोडको गाडी चलाएर हिँड्न सक्ने शक्ति र क्षमता परमेश्वरले दिनुभएको छ। ईश्वर हजुरलाई करोड धन्यवाद। त्यो गाडीको पुर्जा पनि परमेश्वरको, त्यो गाडी चलाउने ह्याङ्गर पनि परमेश्वरको, चलाउने हात पनि परमेश्वरको, हजुरको स्वर्गीय दूत खडा गरेर सदा सर्वदा उन्नति प्रगतिमा ल्याइसक्नुभयो भनी विश्वास गरेको छु मैले। परमेश्वरलाई म छोड्दिनँ। ठुलो छोराको गवाई भन्छु, मेरो ठुलो छोरालाई पनि परमेश्वर एकजना मात्रै विश्वासी भनी सबै पुर्जाले दसौँ पुर्जाले उद्धार पाउँछ भन्नुभएको थियो। मैले सबैको गवाई भन्थेँ, ठुलो छोराको माइलो छोराको गवाई कहिले भनेको थिइनँ। आज भन्न परमेश्वरले अगुवाई गर्नुभयो। एकछिनलाई क्षमा गरिदिनु होला, परमेश्वरले क्षमा गरिसक्नु भएर त्यो छोराको पनि आशिष मिलाएर आज केही पनि थिएन, उसको पनि घर बनाएर आज 3-4 करोडमा बेच्ने घर बनाउने बेच्न खोजिरहेको छ, त्यो पनि घर किन्ने मान्छे परमेश्वरले ल्याइसक्नुभयो भनेर मागेको छु। उनीहरूलाई पनि परमेश्वरको राज्यमा ल्याउनुहोस् पिता, चुनी चुनी भनेको छु। अहिले एउटा क्याफे खोलेको छ च्यारीफल भन्ने, त्यो क्याफेमा पनि 15-16 जना मान्छे राखेर उसले तलब दिएर खाने योग्यको बनाउनु भएको छ पिता। त्यो छोरालाई, जेठो छोरा बुहारीलाई पनि परमेश्वरले यो राज्यमा घोडा टेकाउनुहुन्छ, टेकाउनुहुन्छ, एक दिन त चुनेर ल्याउनुहुन्छ पवित्र आत्माले भनेर विश्वास गरेको छु। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाममा मैले यो गवाई चढाएको छु परमेश्वरमा। मेरो पनि एउटा पसल छ, परमेश्वरले दिनुभएको, परमेश्वरको नामै काफी छ, पिता परमेश्वर नामै काफी छ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
त्यही पसलमा बसेर खाने बाटो हिँड्ने बाटो सबै परमेश्वरले दिनुभएको छ। अचम्मको वार्ता खुकुरीलाई थाहा हुन्न, जति काटे पनि अचम्मलाई मात्रै थाहा हुन्छ। मेरो पनि गवाई थियो, शरीरमा एकदम चिलाउने शिरदेखिको पाइताला यो गवाई भन्छु भने जहिले नि बिर्सिने, चिलाएको चिलाइ चिलाएको चिलाइ गर्ने टोक्ने। एउटा यहाँ पनि काखीमुनिमा यति यति साह्रो भुइँमा त डब डल्लो आउने दुईपट्टि काखीमा, अनि फेरि यो उन्नति प्रगतिको लागि मैले सुशीला म्याडमको वचन टोखोदामा सुनेको थिएँ, जति धेरै हालत आउँछ त्यति धेरै उन्नति आउँछ भनेको सुनेको थिएँ। हो परमेश्वर पिता, हालत त कति आउँछ कति आउँछ, हालत पनि आउँछ, हालत सँगसँगै उन्नति र प्रगति पनि आउँछ। ईश्वरलाई धन्यवाद, धन्यवाद। मसीह येशूको नाममा परमेश्वरले दिनुभएको गवाही कति छ कति छ भनेर साध्य पनि छैन। ईश्वर कहाँबाट भनौँ र कहाँबाट अन्त्य गरौँ परमात्मा परमेश्वर, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि अवश्य हुन्छ भन्नुहुने राजु अधिकारी सरलाई पनि म शिर नमाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको फल भन्ने आशिष भन्न चाहन्छु। उहाँको वचनले आज यति ठुलो ठुलो अग्रजहरूको वचनले नै हामी बाँचेको छौँ। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, हाँसोले हँसाउँछ, नाचोले भजनले नचाउँछ भनेर परमेश्वरको वचनलाई दाबी गरेर परमेश्वरको वचन सत्य हो, साँचो हो। परमेश्वरले झुटो कहिले दिन्छु भनेपछि दिन्छु दिन्छु दिइसक्नु भयो। परमात्मा आशिष, उन्नति, प्रगति, सुख शान्ति सबै दिइसक्नु भयो। परमात्मा परमेश्वरले दिनुभएको गवाहीले मलाई, परमेश्वरले दिनुभएको गवाहीले सबैको घर परिवार यहाँ बहिनीहरू सबैलाई आशिष, उन्नति, प्रगति मिलिसक्यो भन्न चाहन्छु। हजुरहरूलाई दिनुभएको गवाहीले नि मेरो घर परिवार, माइती मामाली, भाइहरू, भतिजाहरू सबैमा टोल छिमेकमा नि आशिष, उन्नति, प्रगति वर्षाइसक्नुभयो। परमात्मा धन्यवाद। येशू मसीहको नाममा दसैँको शुभकामना, सबैलाई दीर्घायु होस् भन्दै परमेश्वरलाई धन्यवाद, धन्यवाद। यहाँबाट ओभर हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। हाम्रो अग्रज अगुवा पोखरामा हुने सुशीला म्याम हजुर र प्रकाश सर हजुर, यहाँ चारैजना अगुवा हजुर, यहाँ हाम्रो सम्पूर्ण म्याम हजुर, सर हजुरमा पनि मेरो एकदम शिर निहुराएर नमन गर्न चाहन्छु। र परमेश्वर पिता मलाई सुसमाचार, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मलाई सुसमाचार सुनाउनु भयो अस्मिता अधिकारी दिदी र बिन्दुली तामाङ दिदीले, उहाँहरूलाई पनि परमेश्वरको भलिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त मलाई ग्रहण गर्नुभयो हाम्रो राजु श्रेष्ठ सर हजुरले, अनि चङ्गाइ गर्नुभयो शर्मिला म्याम हजुरले, उहाँहरूलाई पनि परमेश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्न चाहन्छु। त ईश्वर चिने मेरो आफ्नै कारणले होइन, हिजोको दिनमा ईश्वर नचिन्दाखेरि हामी संसारीमा हुँदाखेरि कति बिरामी हुन्थ्यो, म कति झाँक्री के अरे डक्टरमा आउनु पर्थ्यो, तर पनि मलाई निको हुन्थेन। तब परमेश्वरको सन्तान भयो, तब परमेश्वरले मेरो सम्पूर्ण रोगलाई मसीह येशूमा हटाउनु भयो। त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। त पिता परमेश्वर, हामी जति पनि यहाँ हामी उपस्थित भए तापनि परमेश्वरले भन्नुभएको वचनमा पालना गर्न सकेन भने हुनेवाला चाहिँ केही पनि छैन होइन। तर म हिजोको दिनमा ईश्वर चिनेको त मैले 7 वर्ष भइसकेँ, तर पिता मैले ईश्वर चिनेर के भयो त, म परमेश्वरको हरेक वचनको पालना गर्न सक्थेन। म आउँथेँ, भजनमा उत्साहित हुन्थेँ, तब गवाही हुन्थेँ, वचन हुन्थेँ, त्यतिखेर मलाई एकदम दुष्ट शैतानले मलाई अट्याक गर्थ्यो, मलाई निन्द्रा लाग्थ्यो होइन। अनि जब मान्छेमा दुःख कष्ट आपद विपद आएपछि चाहिँ वचन खेलाउनु पर्छ, त कसरी खेलाउने त हामीले वचन, मलाई यति परेको थियो। तर म अनि त्यस पछाडि परमेश्वरले भन्नुभएको छ नि होइन, मनलाई मन्दिर बनाएर गर्नु। म एउटा भजन गाउँछु होइन, मनलाई मन्दिर बनाएर गर्नु भो भाषा, मनलाई मन्दिर बनाएर गर्नु भो भाषा, दुःख कष्ट आपद मानी हुन्न निराशा, दुःख कष्ट आपद मानी हुन्न निराशा। ईश्वरलाई धन्यवाद। म ईश्वरलाई चिनेर पनि तब मेरो जीवनमा धेरै दुःख कष्ट आपद विपद आयो, त मैले परमेश्वरपट्टि मन लगाएन होइन। तर म संसारिकमा त फर्केको थिएन, तर पनि पिता म महिमामा पनि आउँथेन, प्रार्थना पनि गर्न मन लाग्ने थिएन। तब मलाई दुष्ट शैतानले यति हालत ल्यायो कि मलाई निमोनिया भयो होइन। अनि त्यस पछाडि मलाई पानी खेल्न नहुन्थ्यो, पानी खेल्यो भने पनि मलाई एकदम नसाहरू दुख्थ्यो, मैले काम केही गर्नु सक्थेन। जब मेरो नाकको एलर्जी भयो तब मैले कतै गएर हे पिता तपाईँलाई मैले जानेर बुझेर पनि यति म तपाईँ बाहेक त कसैले मेरो यो रोग सन्चो हुन सक्दैन पिता भनेर मैले परमेश्वरलाई 2 वर्ष भयो। त 2 वर्षको अवधिमा मलाई परमेश्वरले यति आशिष वर्षाउनु भयो कि पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा। त मेरो श्रीमान बस्नु भएको विदेश नआउनु भएको 4 वर्ष के अरे 8 वर्ष भयो।
8 वर्षको अवधिमा परमेश्वरले अब फ्यामिलीसँगै अब मिलाउन लाउनु भएको छ, त्यसको लागि मैले करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त छोरा, जेठो छोरालाई पनि परमेश्वरले बाबाको साथमै अस्ति भर्खर त्यो ठाउँमा सही सलामत पिताले लानु भएर पनि काममा पनि लागिसक्नुभयो, त्यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पिता परमेश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हामी सबैजना यहाँ त आउँछौँ होइन, वचनमा पनि के अरे गवाईमा पनि उत्साहित हुन्छौँ, तर वचनको पालना गर्न सकेन भने त हुनेवाला चाहिँ केही पनि छैन होइन। किनकि यो मैले भोगेको छु नि त, मैले प्र्याक्टिकल गरेर हेरेको छु होइन। तब हामीले हरेक, मैले 2 वर्षको अन्तरालमा मैले परमेश्वरको हरेक वचनको पालना गर्न सक्यो। त कसको गवाईले मलाई दबाई हुन्छ पिता, कुन वचनले चाहिँ यो समस्यालाई काट्छ भनेर म एकदम कान ठाडो भएर सुन्ने परमेश्वरले मलाई शक्ति र सामर्थ्य दिनुभयो। तब पो मेरो जीवनमा परमेश्वरले कार्य गरेर देखाउनु भयो। त्यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। अहिले एकदम भला चङ्गै छैन। अब उमेर त 34 वर्षको भइसक्यो, तर पनि 15 वर्षको जस्तै जोस जाँगर परमेश्वरले हालिदिनु भएको छ। त्यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाउँमा।
धन्यवाद परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी हामीलाई ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो पोखराको अगुवा अग्रज प्रकाश सर, सुशीला म्याम र उहाँको होल फ्यामिलीमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस माइती शाखाका हाम्रा चारैजना अगुवा अग्रज राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याममा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ बाजा बजानमा रहनुहुने हाम्रो विश्व विनोदको सरको टिमलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर, लिडर म्याम र क्यामेरामा टाइट गरेर बस्नुहुने सर र भवन अगाडि पछाडितिर सुरक्षाका लागि रहनुहुने हाम्रो सर र लगायत यहाँ परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका जति पनि पवित्र परमेश्वरको निर्दोष सन्तानहरूमा पनि म खरसाङ तामाङको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर चिने म आफ्नै कारणले चिन्यो, किनकि मलाई योभन्दा 4 वर्ष अगाडि म एउटा ग्यास्ट्रिक अल्सर भएको पीडित भएको एउटा व्यक्ति हो। त्यो समयमा मलाई ग्यास्ट्रिक अल्सर भएर मैले यस काठमाडौँ भ्यालीको जति पनि हस्पिटलहरूमा धाएँ, लामा, झाँक्री, धामी हरेक ठाउँमा धाउँदा पनि मलाई केही भएको थिएन। धेरै भौतारेर छटपटेर हिँडेको थियो। त्यो समयमा मैले जति पनि कति औषधि खाएँ, कति औषधि पनि धेरै खाएर हिँडेको थियो। हुँदा हुँदा मैले एउटा समस्याको लागि हस्पिटल छिरेको थियो भने 4-5 वर्ष पछाडि मलाई धेरै समस्याहरू आउन थाल्यो। नसाको समस्या, हड्डीको समस्या, आँखाको समस्या, धेरै समस्याले मैले धेरै ग्रसित बनाइसकेको थियो। त्यो समयमा म थकित भएर बसिरहेको थियो। जुन समयमा मलाई शुभको समाचार मलाई सुनाउनु भयो, मेरो आफ्नै दिदीले चिसो पानीमा बस्नुहुन्छ, उहाँहरूले सुनाउनु भयो। उहाँलाई पनि छिमेकी दिदीले सुनाउनु भएको रहेछ। त्यो छिमेकी दिदीले भन्नुभएछ, दिदीले तपाईँको भाइ त्यस्तो भएर हिँडिराख्नु भएको छ, हड्डी र छाला मात्रै भएर हिँडिरहनु भएको छ, उहाँलाई पनि सच्चाइमा ल्याउनु न दिदी, भन्नु त खबर गर्नु भन्नुभएको रहेछ। मलाई त्यो म यहाँ जुट्नुभन्दा म जुटेको त लगभग 4 वर्ष पुरा भएर 5 वर्ष भयो। अहिले यो गवाही भनेको मेरो 2 पटक मात्र हुन्छ। र त्यो समयमा त्यो दिदीले मेरो दिदीलाई भन्नुभएछ, दिदीले मलाई 2-4 महिना अगाडि नै भन्नुभएको थियो, ए भाइ सच्चाइमा जानु, सच्चाइमा जानु, त्यहाँ निको हुन्छ अरे भन्ने खबर, शुभ समाचार मलाई सुनाउनु भएको थियो, तर मैले वास्तै गरेको थिएन। त्यहाँ गएर के हुन्छ र पहिला पहिला त्यो क्रिस्चियनहरूले पनि मलाई क्रिस्चियनमा गयो भने, चर्चमा गयो भने राम्रो हुन्छ यताउति धेरै भन्नुभएको थियो। त्यतातिर पनि मैले त्यहाँ वास्ता पनि गरिनँ। अनि त्यसपछि म गएको थिएन त्यो समयमा। अनि यहाँ पनि गएर के हुन्छ र, झन् के हो यो सच्चाइ भन्ने लागेछ मलाई। त्यो भन्दा भन्दै मलाई 2-4 महिना पछाडि चाहिँ मलाई अनि एकजना दाइले यहीँसम्म ल्याइदिनु भयो। त्यो समयमा लकडाउनको समय थियो, यहाँ कोही पनि जनहरू जुट्नु हुने थिएन। त्यो टाइममा म यता यहाँ महिमा हुँदैन थियो, उता जस धेरैजना हुँदैन थियो। म्याम सर म्यामहरूको रुममै महिमा हुन्थ्यो, त्यहाँ जुट्न थाल्यो। त्यो समयमा मलाई, जुन समयमा मलाई ग्रहणसँगै ग्रहण गरिदिनु भयो कल्पना म्यामले, म्याम अनि चङ्गाइ पनि उहाँले नै गरिदिनु भयो। उहाँलाई पनि अझ पनि सुसमय व्यक्त गर्न चाहन्छु। त्यसै क्रममा मैले जब यस भवनमा छिरेँ, महिमामा जुट्न थालेँ, म निरन्तर त जुटिरहन्थ्यो, बुधबार शनिबार कहिले पनि छुट्ने थिएन। त्यस पछाडि मलाई यहाँ जुट्न थालेको 2-4 महिना पछाडि मलाई जति पनि म चिल्लो पिरो अमिलो गुलियो तितो भने केही पनि खानु मिल्दैन थियो, केही पनि खानु मिल्दैन थियो। जे खाँदा पनि पेट पोल्ने, गाह्रो हुने, फेरि हस्पिटल दौडाउनु पर्ने, इमर्जेन्सी लानुपर्ने अवस्था थियो। त्यो समयमा धेरै गाह्रो बनाएको थियो। तर जब 2-4 महिना पछाडि यहाँ जुटेर उ गर्न थालेपछि मैले चिल्लो पिरो अमिलो गुलियो तितो सबै कुरा खान सक्ने योग्यको भयो। मैले ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा। पहिला म त्यस्तै त्यो समयमा मलाई मेरो त्यही 40-45 केजीभन्दा कति वेट छ छैन थाहा छैन, अहिले त 55-60 किलोको ईश्वरले बनाउनु भएको छ। पिता धन्यवाद म मसीह येशूको नाममा। त्यसै गरी हिजो योभन्दा मलाई मङ्गलबार, योभन्दा अस्ति मङ्गलबार पनि अलिकति मलाई त्यस्तै मेरो केही घटी कमजोरीले होला मलाई अलि गाह्रो साह्रो बनाएको थियो। तर पनि मैले ईश्वरलाई भित्रैदेखि पुकार गरेर प्रार्थना गर्न थालेँ। म शनिबारको दिनमा जसरी भए पनि हजुरले मलाई गवाही पस्किनुपर्छ, मलाई गवाही दिनुहोला पिता भनेर यसरी मागेको थियो। त आज मलाई गवाही दिनलाई योग्यको बनाउनु भयो पिता, हजुरलाई हृदयदेखि धन्यवाद म मसीह येशूको नाममा। त्यसै गरी मेरो गवाहीले यहाँ हुने जन जति सबैजनालाई दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको ईश्वरको गवाहीले मलाई दबाई भइसक्यो भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। ईश्वर परमात्मा परमेश्वर पितालाई अनेक धन्यवाद म मसीह येशूको नाममा।
धन्यवाद परमेश्वर पितालाई हृदयदेखि करोडौँ करोडौँको धन्यवाद दिन्छु। म चाहिँ के अरे पोखरामा हुने सुशीला म्याम, प्रकाश सरहरू सबै सम्पूर्णलाई म यहीँबाट नमन गर्छु। मेरो शिर निहुराएर नमन गर्छु। यहाँ हाम्रो मैती शाखामा बस्ने चारैजना अग्रजहरू, सर म्यामहरू बस्ने सबैलाई म यहाँ शिर निहुराएर नमन गर्न चाहन्छु। अनि मेरो गवाही चाहिँ म नयाँ आएको हो, म साउनदेखि आएको हो, मलाई थाहा थिएन। म चाहिँ जे होस् म यहाँ आउनको कारण चाहिँ मेरो छोराको लागि आएको हो। मेरो छोरा चाहिँ अहिले 20 वर्षको भयो। ऊ चाहिँ 3 वर्षको बेलादेखिको छोप्ने ढल्ने बोल्न नसक्ने भयो। 7 वर्षसम्म बोल्थ्यो, त्यसपछि बोल्न नसक्ने भयो। मैले सम्पूर्ण गरेँ, मैले गर्न सक्ने सम्पूर्ण गरेँ, गर्दा पनि मैले सकिनँ। बाबुलाई जानी झाँक्री हस्पिटल मैले नदेखेको ठाउँ देखेको ठाउँ मैले कहीँ बाँकी राखेको छैन मेरो छोराको लागि, तर पनि मैले सकिनँ। अहिले म वैशाखदेखि म गाउँमा बस्थेँ नुवाकोट जिल्लामा। अहिले वैशाखदेखि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि म बस्ने घरमा बस्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो, बहिनी तपाईँ कति रुन्नुहुन्छ, बाबुलाई लिएर मैती शाखामा जाउँ हिँड्नु, त्यहाँ परमेश्वरले निको पार्नुहुन्छ तपाईँको छोरालाई भन्नुभयो। उहाँको नाम राम भन्छु, राम दाई भन्छु म। उहाँले मलाई यहाँ लिएर आएर गराउनु चङ्गाइ गराउनु भयो।
के नाम भन्नुभएको थियो कि मैले बिर्सी म्यामको नाम, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। अनि मैले चाहिँ बाबुलाई, मेरो बाबु यस्तो हुलमुलमा बस्न पनि सक्दैन थियो, मान्छेको भिडमा बस्नै नसक्ने, मलाई कुट्ने, कोपर्ने, चिथर्ने, पिट्ने गर्थ्यो। अहिले यहाँ आएपछि बाबु आनन्दले बस्न सक्ने, सबैको भिडमा अटेर बस्न सक्ने भएको छ। अहिले बाबु 20 वर्षको भयो। 7 वर्षदेखि मेरो बाबुको बोली रोकिएको हो। अहिले 20 वर्षको भयो। अहिले चाहिँ मैले पाटन हस्पिटलबाट औषधि खुवाएको बाबुलाई 16 वर्ष भयो। त्यसपछि अहिले धेरै नै गाह्रो भयो, खाना खाँदा नि उल्टी गर्ने, पानी खाँदा पनि उल्टी गर्ने, अनि हामीलाई पिट्ने, बहिनी नानी दुइटा छ उसलाई पनि पिट्ने गर्यो। गर्दाखेरि अनि अहिले हस्पिटल लिएर गएको, हस्पिटलमा चाहिँ बाबुले उल्टी गर्ने यताउति गर्ने भनेको भएर अनि मैले जोचोमा लगेँ। लाँदाखेरि बाबुको चाहिँ छातीमा पानी जमेको छ, अनि के अरे कलेजोमा गाह्रो भएको छ, कलेजोमा बोसो जमेको छ, बाबुको छातीमा पानी जमेको छ, के अरे लेबरको खराब छ भन्नुभयो डाक्टर साहबले। उहाँले भन्नुभयो लामो समय औषधि खाएर तपाईँको बाबु निको हुन्छ भन्नुहुन्छ। मेरो छोराले 16 वर्ष भइसक्यो औषधि खाएको, आजसम्म मैले त्यो औषधिको केही पाइनँ। परमेश्वर पिता तपाईँलाई धेरै धन्यवाद दिन्छु। मेरो छोरा आज हुलमुलमा बस्न नसक्ने बच्चालाई बस्न सक्ने बनाउनु भएको छ। गुरु येशू मसीहको नाममा म यो समय भन्छु पिता, मैले अब अर्कोचोटि गवाही दिँदाखेरि मेरो छोराले मम्मी ड्याडी भन्न सक्ने योग्यको बनाउनुहोस् पिता। आज मेरो बाबु नसुतेको एक हप्ता भयो। एक हप्तामा म ऊ नसुतेपछि म पनि सुत्न पाउँदिनँ, ऊ सुत्दैन, उसलाई गाह्रो हुन्छ, कहिले घोप्टो पर्छ, कहिले उत्तानो पर्छ, कहिले कोल्टे पर्छ, उसलाई धेरै गाह्रो हुन्छ। तर पनि पिता तपाईँ हुनुहुन्छ मेरो साथमा, तपाईँले दिनुभएको छोरा हो, तपाईँले बनाउनु भएको हो, तपाईँले निको पनि पार्नुहुन्छ, तपाईँले कुनै शर्ममा पार्नुहुन्न पिता। म एउटा आमाको आँसु तपाईँ परमेश्वरले देख्नुभएको छ भनेर आज मैले गवाही, मलाई राति म एकछिन बाबु निदाएको बेलामा एकैछिन म निदाएको थिएँ, त्यतिखेर छोरी तैँले गवाही भन्नुपर्छ अनि पो तैँले शान्ति आनन्द पाउँछेस्, तेरो गवाहीले अरूलाई दबाई हुन्छ भनेर भन्नुभएको थियो। आज मलाई पिताले गवाही बाँड्न सक्ने योग्यको बनाउनु भयो। म बोल्न जान्दिनँ, तर पनि भन्छु, मेरो छोराको लागि हजुरहरूले प्रार्थना गरिदिनु होला। मलाई पनि हजुरहरूको सम्पूर्ण परमेश्वरको परिवारलाई मलाई पनि हृदय दिनुहोस् पिता, प्रार्थना गर्ने योग्यको बनाउनुहोस्। मेरो छोरा सिद्धार्थ नेपाली आज 20 वर्षको भयो। ऊ बिरामी भएको 16 वर्षदेखि, 4 वर्षदेखि बिरामी भएको, आज 20 वर्ष भयो। ऊ 20 वर्ष भयो, जति ऊ बढ्दै गयो त्यति मैले राति निन्द्रा पाउँदिनँ। पिता तपाईँले मलाई योग्यको बनाउनुहोस् मेरो छोरालाई। मैले अर्कोचोटि गवाही बाँड्न आउँदा पिता मैले छोरो बोल्न सक्ने, उसले त्यो 1000 एमजीको औषधि बिहान, 1000 एमजीको औषधि बेलुका मैले खुवाउन नपरोस्, निन्द्राको औषधि पनि मैले खुवाउन नपरोस् पिता। तपाईँले त्यो औषधिबाट मेरो छोरालाई छुटकारा छिटै दिनुहोस् पिता। गुरु येशू मसीहको नाममा मेरो छोरालाई तपाईँले राम्रो बनाउनुहुन्छ, तपाईँले दिनुभएको हो। सिद्धार्थ नेपाली तपाईँले नै जुटाउनु भएको हो। मेरो पहिलो सन्तान मेरो छोरा पिता, तपाईँले निको पार्नुहुन्छ। मैले अर्कोचोटि गवाही दिँदाखेरि मैले मेरो छोरा बोल्न सक्ने र मम्मी पहिलाको जस्तै मम्मी तपाईँलाई कसैले केही भन्यो भने म छु भन्ने छोरा बनाउनुहोस् पिता। मैले अर्कोचोटि गवाही दिँदाखेरि मेरो छोरा बोल्न सक्ने बनाइसक्नुभयो तपाईँले पिता। म आमालाई तपाईँले कुनै शर्ममा पार्नुहुन्न। मलाई गाउँमा उल्टै तैँले बोक्सी सिकेर छोरालाई मतलब नपुगेर यस्तो बनाइस् पनि भनेका छन् पिता। त्यो मैले कहिले पनि सोच्न कल्पना पनि गर्न सकेको छैन पिता। तपाईँले मेरो छोरालाई निको पारिसक्नुभयो गुरु येशू मसीहको नाममा। म अहिले यति भन्छु, म यहाँबाट क्षमा गर्न चाहन्छु। सबैजना परमेश्वरको जनहरूलाई मेरो गवाहीले हजुरहरूलाई दबाई होस्, तपाईँ हजुरहरूको गवाहीले मलाई दबाई होस्। सम्पूर्ण परिवार परमेश्वरको परिवारहरूलाई म यहीँबाट नमन गर्न चाहन्छु।